नेपाली जनताले छान्दा कस्ता मान्छे छान्यो? जसले मान्छे मारो, जसले सबभन्दा बढी जेल बस्यो, जो सबभन्दा बढी मान्छे मार्छ। अहिले योग्यता र क्षमता के भयो? जेल बस्नु, मान्छे मार्नु, हाइज्याक गर्नु। यिनीहरू देशका लागि, जनताका लागि, विकासका लागि, सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि आएकै होइनन्। यी के का लागि आएका भन्दाखेरि खानाका लागि आएका। नेपालमा दुई पार्टी छ, एउटा खान पाउने पार्टी, एउटा खान नपाउने पार्टी। अब खड्ग ओलीजी चाहिँ खान पाउने पार्टीमा पर्नुभयो, उहाँको हातमा सरकार छ। घिउवाला पनि नक्कली रहेछ, तरबार पनि नक्कली रहेछन्। यस्तै खालको कुरो हो यो। अब फेरि अर्को चुनाव होला, चुनावमा फेरि सत्तामा हामी आउँला, हामी खान पाउँला भन्ने यिनीहरूलाई आश छैन। यिनीहरू अहिलेसम्म नेपाली जनतालाई धोका दिएर आए, अहिले पनि नेपाली जनतालाई धोका दिँदैछन्। पुष्पकमल दाहाल धेरैचोटि प्रधानमन्त्री भइसके, दुईचोटि कि तिनचोटि भइसके, दुईचोटि भइसके, के गरे त? ताउमा तपाईँको भएको माछा उफ्रेर भुङ्ग्रामा पर्नु हो, केही हुनेवाला छैन। यो व्यवस्था असफलतातिर गयो। अब यसले कुनै पनि सकारात्मक काम दिँदैन। यो चाहिँ राजनीतिमा के भयो भने पुँजी पनि नचाहिने, ट्याक्स पनि तिर्नु नपर्ने, केही पनि नचाहिने, सुरु सुरु पैसा आउने मात्रै। किन पत्ता लाग्दैन मदन भण्डारीको हत्यालाई? उनकै धर्मपत्नी अहिले राष्ट्रपति छन्, उनको अनन्य मित्र प्रधानमन्त्री छन्। जसले खुकुरी प्रहार गरेर मान्छे काटो त्यसलाई मुद्दा नलाग्ने, मुद्दा कसलाई लाग्यो भने खुकुरी बनाउनेलाई। तर यसको समस्या के हो भने यो देशमा हामीहरूले नेपाली जनताले छान्दा कस्ता मान्छे छान्यो भन्दाखेरि जसले मान्छे मारो, जसले सबभन्दा बढी जेल बस्यो, जो सबभन्दा बढी मान्छे मार्छ। अहिले योग्यता र क्षमता के भयो? जेल बस्नु, मान्छे मार्नु, हाइज्याक गर्नु।
दर्शकवृन्दहरू नमस्कार। यति बेला हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही विशेष राजनीतिक परिस्थितिको बारेमा विशेष संवाद गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
नमस्कार।
राजनीतिक वृत्तहरू तातिएका छन्, यो समग्र सन्दर्भलाई कसरी हेर्नु भएको छ?
अब यो के भयो भने अब त हरेक यो 62-63 साल पछाडि नेपालीले हरेक प्रयोग गरे। काङ्ग्रेस एमालेको हेरे, माओवादी काङ्ग्रेसको हेरे, राप्रपा माओवादी चाहिँ तपाईँको काङ्ग्रेसको सरकार हेरे। र अहिलेसम्म नेताले के भने भने हाम्रो सरकारको स्थायित्व भएन, बहुमतको भएन, बहुमत नभएको कारणले नेपालमा विकास हुन सकेन भन्ने कुरा जनतालाई भन्दै गए। अब जनताले यो अहिलेको चुनावमा, 2.5 वर्ष अगाडिको चुनावमा बहुमत होइन दुई तिहाई दिए र दुई तिहाई दिएपछि अहिलेसम्म नेताले जे कारणले गर्न नसक्ने भनेका थिए त्यो दुई तिहाई दिउँ न त हामीहरूले, अब तिमी गर न त भनेर दिएकोमा पनि यो दुई तिहाईको सरकारले पनि केही गर्न नसक्ने परिस्थिति यो तपाईँको घटनाक्रमले देखायो। अब घटनाक्रमले देखाउँदाखेरि यो के का लागि यो काम भयो त भन्दाखेरि यिनीहरू देशका लागि, जनताका लागि, विकासका लागि, सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि आएकै होइनन्। यी के का लागि आएका भन्दाखेरि खानाका लागि आएका। अहिले यो घटनाक्रम हेर्दाखेरि के देखियो भने नेपालमा दुई पार्टी छ, एउटा खान पाउने पार्टी, एउटा खान नपाउने पार्टी। अब खड्ग ओलीजी चाहिँ खान पाउने पार्टीमा पर्नुभयो, उहाँको हातमा सरकार छ। बाँकी नेकपाका अरू मान्छे र काङ्ग्रेसका मान्छे, अरू दलका मान्छे खान नपाउने पार्टीमा परे। खान नपाउने पार्टीको बहुमत भयो, अनि खान पाउनेलाई चाहिँ निकालेर अब म खाने भन्ने। र कस्तो घटना देखियो भने यो भातको होटेल छ नि, त्यो भातको होटेलमा एउटा भोको गएर त्यो टेबलमा खान बस्छ, त्यो अगाइसकेपछि त्यो उठ्छ, फेरि अर्को भोको खान जान्छ, फेरि त्यो पनि अगाएर उठ्छ, अनि फेरि बेलुका सुरु हुन्छ, सुरुमा भोको जान्छ। अब अहिले खड्गप्रसाद ओलीले खाएको 2.5 महिना भयो, उहाँका आफन्तले, उहाँका चाहिँ तपाईँको गुटका मान्छेले खाइसके। अब के उसले माधव नेपालका मान्छे, प्रचण्डका मान्छे, त्यसपछि वामदेवका मान्छेले खान नपाएको धेरै भयो। उहाँहरूका के हो भने यो चाहिँ तपाईँको आन्द्रा सुकिसके। अब सुकिसकेपछि उनीहरू के भन्न थाले भने यो खाने त हामीहरूलाई पनि चाहियो, यो मृग त हामीहरूले पनि मारेर ल्याएको हो, तिमी मात्रै एक्लै बालुवाटारमा बसेर यो मृग मासु खाने यो त भएन, अब तिमी अगायौ तिमी छोड, अब म खान्छु, हामी खान्छौँ। वामदेवलाई अहिले एयरपोर्टबाट सुन तस्करी नगरे धेरै भयो। खड्ग के अरे तपाईँको चाहिँ प्रचण्डका आफ्ना मान्छेलाई ठेक्का नपाएको, सडक बनाउन नपाएको धेरै भयो। अहिले अझै यसो मार्गी एकदम ठन्डा भएर बसेका छन्। अहिले को चम्किए भन्दाखेरि यति ग्रुप चम्कियो, त्यसपछि के हो भने अम्नी चम्कियो। अब त्यो भएको कारणले अब तिम्रो पालो पुग्यो, म आउँ भने जहाँसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव छ, यो प्रस्ताव कस्तो हो भने यो दुईटै तरबार बेचुवा र खुकुरी बेचुवा, के अरे यो घिउ बेचुवा हुन्। तरबार पनि सक्कली होइन, घिउ पनि सक्कली होइन। तरबार पनि एउटाले नक्कली तरबार बेचेर बजारमा बेच्न ल्यायो। एउटा घिउवाला व्यापारीले पनि के गर्यो भने टिनभरि तल चाहिँ गोबर हालो, अनि माथि मात्रै एक लेयर चाहिँ घिउ हालेर यो टिनभरिको घिउ 25 किलो घिउ छ भनेर बेच्न हिँड्यो। अनि त्यो तरबार र घिउले साटे। घिउवालाले पनि के भन्यो भने मेरो घिउ चाहिँ नक्कली हो, तरबार चाहिँ सक्कली, मैले आज यसलाई ठगेँ भन्यो। तरबारवालाले पनि के भन्यो भने यो तरबार चाहिँ मेरो सक्कली हो, आज मैले घिउवालालाई ठगेँ भन्यो। तर अन्तत्वगत जब साटेर यिनीहरूले आफ्नो ठाउँमा गए, घिउवाला पनि नक्कली रहेछ, तरबार पनि नक्कली रहेछन्। यस्तै खालको कुरो हो यो। र अहिले जहाँसम्म हटाउने हो कि होइन भन्नका लागि यो संविधान र यी नेताको नेपाली जनतालाई अन्तिम मौका यो मौकामा पनि केही गर्न सकेनन् भने यो व्यवस्था अब असफलतातिर गयो। यसको कुनै पनि अब चाहिँ अर्को छैन। यो कुरो यी हाम्रा चाहिँ तपाईँको अहिले खान नपाउने दलका नेता भनौँ न, अब फेरि अर्को चुनाव होला, चुनावमा फेरि सत्तामा हामी आउँला, हामी खान पाउँला भन्ने यिनीहरूलाई आश छैन। यही 5 वर्षमा 2.5 वर्ष चाहन्छन् केपी शर्मा ओलीले खाए, अब 2.5 वर्ष हामीहरूले खान पाउनुपर्छ, योभन्दा पछाडि त नेपाली जनताले हामीहरूलाई भोट दिँदैन, खेद्छन् भनेको कारणले यो अहिले के हो भने यिनीहरूको सत्ताको झगडा गर्दैछन्। यो सिद्धान्तको कुरै होइन। यिनीहरू अहिलेसम्म नेपाली जनतालाई धोका दिएर आए, अहिले पनि नेपाली जनतालाई धोका दिँदैछन्। र अहिलेको केपी शर्मा ओलीको सरकार जानु भनेको र जाँदाखेरि एकछिनलाई भन्नुहोस् न, एकदम राम्रो मान्छे आउने भएको भए हामी पनि समर्थन गर्थ्यौँ। केपी शर्मा ओलीले काम गर्न सकेन, फलानु चाहिँ एकदम राम्रो पढे लेखेको छ, फलानु एकदम विद्वान छ, यसले पिएचडी गरेका छ भन्ने। तर प्रयोग भएको अहिले दुईटा मान्छे यहाँ चाहिँ प्रधानमन्त्रीका उम्मेदवार देखिन्छन्, एउटा माधव नेपाल, एउटा पुष्पकमल दाहाल। माधव नेपाल 4 चोटि प्रधानमन्त्री भइसके, के गरे त यिनले यो देशका लागि? केही पनि गरेनन्। पुष्पकमल दाहाल धेरैचोटि प्रधानमन्त्री भइसके, दुईचोटि कि तिनचोटि भइसके, दुईचोटि भइसके, के गरे त? अब अर्को शेरबहादुर देउपा अर्को प्रतिपक्षका छन्, उनी 6 चोटि भइसके, के गरे? गरेनन् नि। अर्थात् अहिले खड्गप्रसाद ओलीको अथवा केपी शर्मा ओलीको सरकार हटेर अर्को सरकार आउनु भनेको चाहिँ ताउमा तपाईँको भएको माछा उफ्रेर भुङ्ग्रामा पर्नु हो, केही हुनेवाला छैन। बरु यिनीहरूले चाहिँ अगाइसके, अब खाँदैनन्, खायो भने पनि केराको बोक्रो चाहिँ हटाएर गुदी मात्रै खान्छन्। अब अहिले आएकाले त के गर्छन् भने बोक्रै खान्छन्, भोका भइसके। यिनका पछाडिका चाहिँ माधव नेपालका पछाडि, पुष्पकमल दाहालका पछाडि लाग्ने मान्छे भोका छन्। भोकालाई तपाईँको केरा दिनुभयो भने त्यसले के गर्छ भने बोक्रै जहाँ खान्छ।
भनेपछि ओलीको विकल्प माधव नेपाल र पुष्पकमल दाहाल हुन सक्दैनन्।
होइन, हुन सक्छन्, तर नेपाली जनतालाई चाहिँ केही हुँदैन। नेपाली जनतालाई पुष्पकमल दाहाल र माधव नेपाल आएर हुन्छ के त भन्नु पर्यो नि। र अहिलेको यिनीहरूको झगडा सैद्धान्तिक झगडा हो त। कोरोना कसरी नियन्त्रण गर्ने विवाद छलफल छैन, नेपालीको गरिबी कसरी उन्मूलन गर्ने छलफल छैन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने यिनीहरूको बिचमा छलफल छैन। 80 लाख मान्छे विदेशमा छन्, ती मान्छेलाई कसरी नेपालमा ल्याउने, ती मान्छेलाई कसरी रोजगारमा दिने, यिनीहरूको बिचमा छलफल छैन। अहिले आएर बोर्डरमा भारतबाट आएका नेपाली नागरिक कहिले देशमा आउन पाइन्छ भनेर बोर्डरमा क्वारेन्टाइनमा बसेका छन्, ती मान्छेलाई कसरी ल्याउने त्यो पनि छैन। कोरोना कसरी नियन्त्रण गर्ने र तपाईँको चाहिँ राहत कसरी पाउने त्यसमा पनि छलफल छैन। छलफल के त भन्दाखेरि खानकीको झगडा, खान अगाइसके चाहिँ खड्ग ओली, अब हामी भोका भइसक्यौँ, अब त्यो टेबल छोड, अब म यहाँ बसेर खान्छु भन्ने बाहेकको अर्को झगडा होइन। त्यसैले म त बारम्बार के भनिराखेको छु भने यो व्यवस्था असफलतातिर गयो, अब यसले कुनै पनि सकारात्मक काम दिँदैन। यो संविधान भनेको यो गाडी छ नि, यो गाडी पनि असफलतातिर भयो, यो गाडीले गन्तव्यमा पुर्याउँदैन। यो गाडी चलाउने ड्राइभर जति छन्, यो Khadga Prasad Oli driver, Madhav Nepal driver, Prachanda driver, Sher Bahadur driver, यी पनि असफल भएका ड्राइभर हुन्। अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ। 12-13 वर्ष हामीले हेरिसक्यौँ नि, एउटा सकारात्मक काम आयो आएन नि। यी ड्राइभर पालै पालो यिनीहरू खाने, नेपाली जनतालाई के हो? हिजो 46 सालमा 6,000 कि 7,000 वैदेशिक ऋण थियो, अहिले 40,000 भयो। अब यो व्यवस्था त यही कोरोनाले ठेगान लगाइदिइहाल्यो। किन भन्दाखेरि अहिले यिनीहरूले यो व्यवस्था चाहिँ हात्तीको दाना जस्तो, हात्ती जस्तो बनाए। अब हात्तीको दाना दिनेसित तपाईँसित दाना छैन, वैदेशिक रोजगारबाट रेमिटेन्स आउँदैन, पर्यटनबाट विदेशी मुद्रा आउँदैन, हामीसित सामान आयात गर्ने तपाईँको कुनै विदेशी मुद्रा छैन, हाम्रो आफ्नो कृषि उत्पादन खत्तम छ। अब अहिले के हो भने अब हामीहरूले थोरै दानाबाट चलाउने सानो चाहिँ तपाईँको चाहिँ एउटा संरचना बनाउनुपर्छ। यो तपाईँ गधाको दानाबाट तपाईँको हात्ती त चल्दैन। अब त्यो हात्तीलाई समाप्त पारेर सानो टट्टु गडा हिँड्नका लागि सानो छरितो। अब त के हुन सक्छ भने 10 जनाको मन्त्रीमण्डल, 100 जनाभन्दा बढी संसद सदस्य नहुने, यो तिनवटा सरकार थुप्रै खारिज गरे हुन भने यो देश अब चल्दैन। अब यस्तो 1-2 महिना हेर्दै जानुहोस् न, 1-2 महिना पछाडि सेनाले, प्रहरी र निजामती कर्मचारीले तलब खान पाउँदैनन्। अहिले यति यो कोरोनाको नाममा भ्रष्टाचार लुट भएको छ, यो माधव नेपाल र तपाईँको चाहिँ प्रचण्डलाई थाहा छ, त्यो खाएको छ खड्ग ओली प्रसाद ओलीले, उनका आफ्ना अन्मिना के अरे उसलाई त्यो तपाईँको ओम्नी भन्नेलाई ल्याएको छ, यति चाहिँ त्यो ग्रुपलाई ल्याएको छ। अब अहिलेको त्यो भने चाहिँ तपाईँको पुष्पकमल दाहालका के अधिकारी घरपतिले पनि खान पाएका छैनन्, उनका व्यापारी साझेदार सुमार्गीले पनि खान पाएका छैनन्। त्यही खानिकीको झगडा हो। म त बारम्बार के भनेको छु भने एकचोटि पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन गर्नुपर्छ। नभए राजनीति के गरौँ भने बिना लगानीको व्यवसाय भयो। राजनीतिमा व्यापार व्यवसाय गर्दा पुँजी चाहिन्छ, बुद्धि पनि चाहिन्छ। यो चाहिँ राजनीतिमा के भयो भने पुँजी पनि नचाहिने, ट्याक्स पनि तिर्नु नपर्ने, केही पनि नचाहिने, सुरु सुरु पैसा आउने मात्रै। त्यो भएको कारणले यो कुरो हामीहरूले समाप्त पार्यौँ भने नेपालको भविष्य योभन्दा खराब हालतमा जाँदैछ, खराब हालत हुन्छ। त्यसैले म तमाम नेपाली दाजुभाइलाई के भन्छु भने यिनीहरूका यी चिप्ला कुरा, यिनीहरूका चाहिँ कुप्रचार, कति कुप्रचार गरे भन्नुहोस् त। संविधान सभा भएपछि के हुन्छ भन्थे, तपाईँ हामीलाई थाहा छ, स्वर्ग हुन्छ नेपाल भन्थे। स्थानीय निकायको निर्वाचन भएपछि के हुन्छ, काठमाडौँमा मेट्रो आउँछ, के चाहिँ मोनोरेल आउँछ, के के आउँछ, के के आउँछ। आयो एउटा के आयो, भ्रष्टाचार मात्रै आयो, अरू केही पनि आएन। त्यसपछि भयो के त, राजा हटेपछि नेपाल स्वर्ग हुन्छ, स्विजरल्यान्डमा राजाले पैसा लगेर राखे, आयो एक पैसा रहेछ। मदन भण्डारीको चाहिँ हत्यारा चाहिँ काङ्ग्रेसले गरौँ, हत्यारा हामीहरूलाई थाहा छ, हामीहरूलाई सरकारमा पुर्याइदेऊ, हामी चाहिँ मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ। यिनै खड्ग ओलीले भने होइन, नेपाली जनताले त दिए त दुई तिहाई, किन पत्ता लाग्दैन मदन भण्डारीको हत्यालाई? उनकै धर्मपत्नी अहिले राष्ट्रपति छन्, उनको अनन्य मित्र प्रधानमन्त्री छन्, उनको चाहिँ के हो त भन्दाखेरि पार्टी नेकपा तपाईँको दुई तिहाई बहुमतमा छ। संसदीय व्यवस्थामा दुई तिहाईको बहुमत भनेको त लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक जम्मै थोक गर्न सक्छ। यस्तो अवस्थामा पनि यो खाने धन्दा मात्रै गर्छन् भने यो व्यवस्था असफलतातिर गयो। हरेक 10 वर्षमा परिवर्तन अघि मैले निवेदन गरेँ, अब पनि नेपाली परिवर्तन छ, यो कोरोना सकियोस्, यस खालका जो असन्तुष्ट मान्छेहरू छन्, असन्तुष्ट जमात छ, तिनीहरूलाई एक भर के हो भने एउटा आन्दोलनमा नगइकन नेपालको भविष्य देखिँदैन।
म त्यहाँनिर आउँछु सर। जसरी अहिले सामाजिक सञ्जालमा देखिएका असन्तुष्टिहरू छन्, यो राजनीतिक खिचातानीले गर्दाखेरि चाहिँ पूर्ण गणतन्त्र नै धरापमा परेको भन्ने कुरा त्यसो भए सत्य हो।
त्यो त स्वाभाविक हो। एउटा भन्नु न, राम्रो भइदिएको भए एकछिनलाई भन्नुहोस् न, यो गणतन्त्रले, यो चाहिँ सङ्घीयताले, यो धर्मनिरपेक्षताले, यी नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए म पनि सिङ्गापुर बनाइदिने नेताको फोटो राख्ने इच्छा थियो, राजा जरुरी थिएन। तर नेताले भने एउटा, गरे एउटा। अब नेपाली जनता केतिर जाँदैछन् भने योभन्दा अहिले त हजार राजा आए, जस्तो कसरी राजा आए, अहिले तपाईँको यो जुन तपाईँको यो चाहिँ डाक्टर सुरेश यादवको अपहरण काण्डमा मुद्दा जाहेरी नै दर्ता हुँदैन। बालुवाटार प्रकरणमा प्रधानमन्त्रीलाई र मन्त्री परिषदलाई निर्णय गर्ने मान्छेलाई मुद्दा लाग्दैन, त्यही मन्त्री परिषदको निर्णयको आधारमा पूर्जा दिनेलाई मुद्दा लाग्छ। अर्थात् जसले खुकुरी प्रहार गरेर मान्छे काटो त्यसलाई मुद्दा नलाग्ने। मुद्दा कसलाई लाग्यो भने खुकुरी बनाउनेलाई, खरदार र सुब्बालाई। टिप्पणी किन उठाइस्, पूर्जा किन दिइस्? यस्तो पनि शासन व्यवस्था हुन्छ। संसदीय समितिले वाइट बडीको तपाईँको 4 अरब 35 करोड भ्रष्टाचार भयो भनौँ, कारबाही छैन। न्यारो बडीको भ्रष्टाचार गर्ने मान्छे अहिले नेपाल एयरलाइन्सको अध्यक्ष भएका छन्, त्यसमा पनि कारबाही छैन। एनसेल काण्डमा कारबाही छैन। भनेपछि यो देश त भ्रष्टाचारले नै सिद्ध्यायो। हाम्रो अनुमानमा के छ भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने भने 10 वर्षको बजेट आउँछ। पुष्पकमल दाहाल सबभन्दा यो देशमा धनी मान्छे, यिनको देशदेखि विदेशमा पैसा छ। यी दुईटा नेकपा र तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको पार्टीको सम्पत्ति पनि छानबिन गर्नुपर्छ। होइन भने नेपालीमा त राजनीति इमान्दारको राजनीति नै भएन।
तर यसको समस्या के हो भने यो देशमा हामीहरूले नेपाली जनताले छान्दा कस्ता मान्छे छान्यौँ भन्दाखेरि जसले मान्छे मारो, जसले सबभन्दा बढी जेल बस्यो, जो सबभन्दा बढी मान्छे मार्छ। अहिले योग्यता र क्षमता के भयो? जेल बस्नु, मान्छे मार्नु, हाइज्याक गर्नु। अरू देशमा के हुन्छ? यसले कति पढेको छ, देश विकास गर्ने यससित के सिद्धान्त छ, यसले कति रिसर्च गरेको छ, यसले कति इमान्दार छ। तपाईँले एउटा अमेरिकाको घटनामा सुनाउँछु। एउटा मान्छे महान्यायाधिवक्ता नियुक्ति हुँदाखेरि त्यसको छानबिन कति गरिएछ भने त्यसको उमेरमा एउटा बच्चा हेर्दाखेरि उसले इल्लिगल बसेको नागरिकलाई उसले बच्चा हेर्नलाई राखेको रहेछ। किन इल्लिगललाई राख्यो भन्दाखेरि बच्चा हेर्दाखेरि उसलाई सस्तोमा काम गर्यो उसले। 20-30 वर्ष अगाडि तिमीले इल्लिगल बसेको मान्छेलाई बच्चा हेर्ने काम दिएको कारणले तिमीलाई महाधिवक्ता नियुक्ति हुँदैन भनेर रिजेक्ट भयो। हाम्रो देशमा योग्यता के? सबभन्दा बढी मान्छे मार्ने, 5000 मान्छे मार्ने मुख साबिती छ, तर कारवाही हुँदैन। यत्रो द्वन्द्व पीडित यत्रा मान्छे मरेका छन्, ती द्वन्द्व पीडितलाई तपाईँको द्वन्द्व पीडित तथा के यो आयोग बनाएर राखेका छ, त्यसले कारवाही गर्दैन। जम्मै पार्टीका अनुचर छन् त्यहाँ, उद्देश्य पाउने छैन। खालि के हो त भन्दाखेरि यसलाई टाइम ज्ञान गरेर मान्छेलाई के हो भने थकाइदिने। त्यसैले न मानवाधिकार हननवालालाई कारवाही हुन्छ, न भ्रष्टाचारीलाई कारवाही हुन्छ, न तपाईँको संवैधानिक अङ्गका मान्छेले काम गर्न पाए। अदालतमा ल्याएर पार्टीगत मान्छे हालेर पार्टीगतको अखडा बनाइयो, अब मान्छेले न्याय पनि प्राप्त गर्दैनन्। त्यसैले एउटा एङ्गलबाट होइन, कहीँ सुधार गर्ने ठाउँ छ कि भन्दा सुधार गर्ने ठाउँ पनि बाँकी रहेन। खालि झगडा के त भन्दाखेरि पदको, पैसाको, अनि यिनीहरूको बिचमा एउटा सहमति चाहिँ के छ भने पालै पालो भ्रष्टाचार गर्ने, पालै पालो सत्तामा जाने, कसैले कसैलाई कारवाही नगर्ने। मानौँ न एकछिनलाई 40वटा उद्योग बेचेका छ नि हिजो, हेर्नु पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्ट आए, यी पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई भोट देऊ, आन्दोलन गरिदेऊ, हामी कारवाही गरेर भ्रष्टाचार गरेर असुल उपर गर्छौँ भने पत्याए जनताले, भोट दिए, आन्दोलन गरिदिए। त्यसपछि काङ्ग्रेस र कम्युनिस्ट तपाईँको संसदवादी आएपछि यति बढी पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि माओवादी आयो जङ्गलमा, के भनौँ यी संसदवादी दल काङ्ग्रेस एमाले भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पार्टी भने जनताले पत्याए, 17,000 मरी पनि दिए, यत्रो आन्दोलन गरिदिए। त्यो सत्तामा आएपछि काङ्ग्रेस एमाले भन्दा बढी भ्रष्टाचार गरे। अहिले भ्रष्टाचारमा सबैभन्दा बढी कोही छ भने माओवादी ब्याकग्राउन्डका मान्छे छन्। हिजो तमाम ब्याङ्क लुटे, कहाँ गयो त पैसा, हिसाब खोज्नु नपर्ने। त्यसैले म त के भन्दैछु भने जबसम्म नागरिक सरकार बन्दैन, नागरिक आयोग बन्दैन, यो देशको हालत अरू दुर्दशा हुन्छ। त्यसैले म त नेपाली नागरिकलाई के निवेदन गर्न चाहन्छु भने अहिलेसम्म गरेका क्रान्ति, त्याग, तपस्या सहित जम्मै खेर गयो, जम्मैको भ्रष्टाचारका लागि मात्रै रहेछ।
म ठ्याक्कै यहीँनिर
अब फेरि एकचोटि नेपाली जनता देशका लागि, भ्रष्टाचार नियन्त्रणको लागि, सुशासनका लागि, राष्ट्रियताका लागि फेरि सडकमा आउनुपर्छ। त्यो बाहेक अर्को विकल्प हामीसित छैन।
ओके, अब हामीसँग संविधान होइन, सङ्घीयता सबै कार्यान्वयन भइसकेको अवस्था छ। अब तपाईँले भनेको जस्तै अहिलेको दलीय व्यवस्थाले होइन यो देश चलाउन सकेन, भ्रष्टाचारमा चुर्लुम्म डुब्यो भनेर देशले कोल्टे फेर्न खोजेको अवस्था छ भन्नुभयो। त्यसमा संविधान अन्तर्गत रहेर केही व्यवस्थाहरू छन् जसले चाहिँ यो व्यवस्था फेरि परिवर्तन गर्न सक्छ?
त्यो असम्भव। किन असम्भव भन्दाखेरि निर्वाचनबाट अर्को पार्टी आएर यिनीहरूलाई विस्थापित गर्यो भनेको असम्भव। किन असम्भव? जनतालाई गरिब बनाइदिएछ, नेता र पार्टी धनी छन्, निर्वाचनको बेलामा यति बढी पैसा खर्च गर्छन्, रक्सी पैसा हुँदै हुँदै मैले कस्तो घटना पनि थाहा पाएको छु भने चितवनको मेयरको रेणु दाहालको पुष्पकमल दाहालकी छोरीको चुनावमा, मैले भनेको होइन, त्यो चुनावमा पराजित हुने ग्यावाली जो अहिले चाहिँ के हो भने सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष भए, उनले पब्लिकली भाषण के गरेका छन् भने यो चाहिँ निर्वाचनमा हरेक भोटरलाई सुनको सिक्री दियो। मान्छेले के भने अरे भने मैले त सुनको सिक्रीमा भोट हालेँ। हरेक मलाई कतिसम्म जानकारी छ भने त्यतिखेर निर्वाचनको बेलामा एम्बुलेन्समा पैसा राखेर त्यो पैसा राति राति घर घरमा बाँडेर पैसा गरे। किन पैसा राख? यिनीहरूको कामै पैसा कमाउने, पैसा कमाएर जनतालाई बेकुफ बनाउने, पैसा दिने, पैसा दिने र भोट जितेर आउने, अनि फेरि पैसा कमाउने, फेरि जनतालाई गर्ने, धनी बन्न नदिने। त्यो एक छाक खानेमा पनि मान्छेले भोट बेच्छन्। त्यसैले म त के भन्दैछु भने यो व्यवस्था असफलतिर भयो। यो व्यवस्था सिद्ध्याएपछि स्वाभाविक रूपले यसको विकल्प एउटा 47 साल हुन पनि सक्छ। 47 सालको संविधानमा आवश्यक सुधार, यसमा के के सुधार गर्नुपर्छ भने एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। अर्को के हुनुपर्छ भने संसद सदस्य मन्त्री हुन पाउनु हुँदैन। प्रधानमन्त्रीले विज्ञको आधारमा तपाईँको प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ र संसद अन्तर्गतको संसदको निर्णय मान्ने, संसदले नियुक्ति गर्ने राजा हुनुपर्छ। बेलायतमा बिदा गरेका राजा फेरि नेपाल त्यहाँ बेलायती जनताले ल्याए नि। र संसारका देश हेर्नुहोस्, बेलायत, जापान, तपाईँको उसले त थाइल्यान्ड, त्यसपछि चाहिँ नर्वे, स्विडेन, जुन जुनमा तपाईँको राजा छन्, कस्ता राजा भन्दाखेरि संसदको निर्णय मान्ने राजा, त्यो भएको देश नै विकास भएको छ। अरू यो खालको भाँडो देश त विकास भएको छैन। र यो व्यवस्थाले हामीहरूलाई मात्रै दुःख दिएन, हाम्रा मित्र राष्ट्र भारत र चीनलाई पनि दुःख दियो। यो व्यवस्था र यी नेतासँग मित्र राष्ट्र भारत र चीन पनि सन्तुष्ट छैनन्। भारत किन सन्तुष्ट छैन? नेपालबाट मलाई असुरक्षा भयो, टेररिस्ट आए नेपालबाट, नेपालबाट पाकिस्तानले ल्याएका पाकिस्तानीले नक्कली भारु नोट नेपालबाट गए, टेररिस्टहरू नेपालमा आएर भारतका टेररिस्ट बसे भन्ने उसको अभियोग छ। अब चीनको के अभियोग छ भने नेपालबाट पश्चिमी गतिविधि बढायो, पश्चिमी गतिविधि बढाएपछि मेरो तिब्बतलाई खतरा भयो। अब अहिलेको जो यो घटनाक्रम हेरिराखेको छु, यो 62-63 सालको गल्ती कामलाई करेक्सन गर्ने, सुधार गर्नतिर त गएको होइन भन्नेतर्फ पनि केही सङ्केतहरू देखिएका छन्, त्यसतर्फ पनि केही सङ्केतहरू आउन थालेका छन्। त्यसैले यसले एउटा के हो भने जुन अघि मैले भने नि हरेक 10 वर्षमा परिवर्तन हुन्छ, अब पनि परिवर्तनको सङ्घारतिर गएको छ कि। र अबको परिवर्तन चाहिँ यो चाहिँ जुन हिजोका मान्छेले पनि गल्ती महसुस गरेका छन्, अबकाले चाहिँ यस्तो परिस्थिति हुँदैन। यी त भोगा हुन् नि, यी त नाङ्गा हुन्, भोगा नाङ्गा ल्याएर बोक्रैसँग खाइदिए, अबको परिस्थिति हुँदैन। जबसम्म तपाईँको भन्नुहोस् न यिनीहरूको योग्यता पढे लेखेका मान्छे राजनीतिमा आउनु नहुने, जब चाहिँ तपाईँको फर्स्ट क्लास मान्छे राजनीतिमा आउँदैन। अहिले के परिस्थिति भयो, राम्रो मान्छे डाक्टरमा जाने, त्योभन्दा सेकेन्ड ग्रेडको इन्जिनियरमा जाने, त्योभन्दा अलिकति तलको प्रशासनमा जाने, त्योभन्दा अलिकति तल प्रशासनमा पनि पास गर्न सक्दैन मास्टरमा जाने, मास्टरमा पनि पास नगर्ने चाहिँ राजनीतिमा आउने, सबभन्दा थर्ड क्लास फिफ्थ क्लास भनौँ न। अनि त्यो मान्छे राजनीतिमा आएपछि त्यसले ल्याएको उत्पादन कसरी हुन्छ राम्रो? के छ त्यससित बुद्धि? के बुद्धि छ? मान्छे कसरी मार्ने, बम कसरी पड्काउने, बसमा बम कसरी हाल्ने, त्यसपछि मान्छेलाई कसरी ढाँट्ने, कसरी ठग्ने, कसरी पैसा कमाउने, त्योभन्दा बाहेक कला त रहन्छ। देखियो आफैले बनाएको संविधान बाबुराम भट्टराई के भन्छन्, यो काम लागेन। अब अहिले त उनी एउटा चाहिँ तपाईँ कस्तो देखिए भने एउटा पात्र नेपालको राजनीतिमा 8 चोटि पार्टी फेरेछन्। अहिले यहाँ एउटा थोत्रो कुनामा फ्याँकेर बिग्रिया ब्याट्री रेडियोलाई अहिले ब्याट्री हालेर फेरि पर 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 बाबुराम गर्दैछ नि। के भन्दा रहेछन् अहिले भन्दाखेरि बहुराष्ट्र चाहियो नेपाललाई।
त्यो मैले अगाडि पनि यो प्रश्न उब्जाएको थिएँ सर, यो बहुराष्ट्र सुहाउँदो समाजवाद भनेको अर्थ चाहिँ के रहेछ?
यो के भयो भने बहुराष्ट्र भनेको नेपाललाई जातीय राज्य, बाइसी चौबिसी, तराई अलग, लिम्बू अलग, किराँती अलग, चाहिँ नेवार अलग, त्यसपछि तामाङ अलग, मगर अलगलाई जातीय राज्य। हिजो पुष्पकमल दाहाल अथवा नेकपा केमा आयो भने यही जातीय राज्यले यहाँ आइपुग्यो। अब यो जातीय राज्यको टोपी, यो खेलौना चाहिँ इन्डियाले कसलाई दियो भन्दाखेरि बाबुरामलाई दियो। अब यही जातीय राज्य म हरेकलाई राजा बनाइदिन्छु, मलाई भोट देऊ भनेर यिनले के हो भने एउटा गलत काम बनाएर हिँड्दैछन्। यही तत्त्व हो नेपालमा राजनीति, यो देशलाई यो अवस्थामा पुर्याउने यिनी बाबुराम हुन्। हरेकचोटि यिनी चाहिँ के हो भने हरेक ठाउँको ब्याट्री फेरेर प्वाइँ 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 गरेका छन्। त्यसैले यो भनेको यति खतरा कुरो हो। हिजो चाहिँ एक एक वर्ष मिल्न नसक्ने माओवादी अरे तराईवादी पार्टी अहिले रातारात कसरी मिले? त्यसो पछाडिको कारण के हो? हिजो माओवादीमा भएका बाबुराम अहिले चाहिँ दल बदलु गर्दै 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 तराईवादीका हाकिम किन भए? सिके राउतसँग पनि यिनी के हो भने एक भएर जान्छन्। यो देशलाई विखण्डन गर्ने। र अहिले यिनले दुईटा नारा दिए। एउटा अहिले हाम्रो विक्रम सम्वत पनि समाप्त पर्छ अरे, विक्रम सम्वतको कारणले नेपाल विकास भएन अरे, अर्को हिन्दू धर्मका कारणले विकास भएन। यी पेटी के अरे चाहिँ भेटिकनका पादरी हुन्। यी के हुन् भने नेपालीलाई सिद्ध्याउने विदेशीका राम्रा एजेन्ट। त्यो काम चाहिँ कहिले भने अहिले फेरि बाबुरामलाई सायद चाहिँ तपाईँको पुष्पकमल दाहालको औचित्य सकियो होला। अनि फेरि त्यो राज्य चाहिँ त्यो जुन छ नि नारा, हिजो यहाँ माओवादी आइपुगेर माओवादी त सिद्धियो, अब त्यो नारा लगेर कसलाई दिएको छ त भन्दाखेरि बाबुरामलाई दिएछ। तर यो नारा मलाई बिक्रा नेपाली जनताले बाबुरामको अनुहार नचिनेका जस्ता मलाई लाग्दैन।
यिनलाई पनि नेपाली जनताले ठेगान लाउँछन्। र काङ्ग्रेसका चाहिँ यिनी चाहिँ तपाईँको चाहिँ गोर्खामा काङ्ग्रेसको दौराको फेर समाएर चुनाव जितेर आएर कसका बलमा काङ्ग्रेसको फेर समाएर आयो त भन्दाखेरि भारत 12 बुँदे दिल्ली सम्झौताको बलमा। र अहिले पनि सामाजिक सञ्जालमा यिनको रको रोल नम्बर कति रहेछ भने 20 नम्बर रहेछ परिचय पत्र नम्बर। यिनले खण्डन गरेका छैनन् भनेपछि त्यो त सिधा सिधी देखिया छ नि, यी रका एजेन्ट हुन्। त्यो रका एजेन्ट केबाट पनि देखिन्छ भने प्रयोगशाला नामको किताबबाट पनि देखिन्छ। यी पार्टीलाई कसले चलाएको रहेछ भन्ने कुरो त सुधीर शर्माले लेखेको किताबै प्रश्न छ नि। त्यो किताबबाट जम्मैको अनुहार देखिन्छ, जम्मै नेपालीले त्यो किताब पढ्नुपर्छ। त्यसैले म त के भन्दैछु भने यो जम्मै संरचना फेल भयो, कुनै गाडी पनि काम छैन, ड्राइभर पनि काम छैन, यसका खलासी पनि काम छैन, जम्मै प्रयोग भइसके। अब के हो भने नयाँ संरचना भएन भने यो देश कि सिक्किम हुन्छ, कि फिजी हुन्छ, कि अफगानिस्तान हुन्छ। र अहिले तपाईँले प्रश्न गर्नु होला राजा किन नेपाललाई सिक्किम हुनबाट बचाउन एकछिनलाई राजा ज्ञानेन्द्रले यो देशमा धेरै मान्छे मार्न सक्थे सत्ताका लागि। उनीसित 2 लाख चाहिँ तपाईँको सुरक्षा निकाय थिए, सेना र प्रहरी, 20 जना मान्छे मार्दा किन सत्ता छोडे, किन देश छोडेनन्? र पब्लिकली भने मेरो एक पैसा विदेश छैन भनेको थियो नि, प्रमाणित गरे गरेनन् नि। र उनलाई मलाई जानकारी छ, यो चाहिँ 62-63 सालको आन्दोलनको बिचमा उनलाई भुटानको प्रस्ताव आएको थियो करण सिंहले। त्यो भुटानको प्रस्ताव राजा ज्ञानेन्द्रले मानेका भए यो देश भुटान भइसक्थ्यो, यी नेता अहिले पनि जेल हुन्थे। तिमीलाई शान्ति सुरक्षा, देशको विकास हुन्छ, म मात्रै एउटा बाधक भएँ भने छोडिदिन्छु, सिङ्गापुर बनाऊ, छोडिदिए त खै भयो के त? अहिले त के हो भने झिक्दै गाँड भने थप्दै गाँड भयो। एउटा राजा त हटायौँ, सहस्र राजा आए। त्यही हो नेपालीको इच्छा होइन? अब नेपाली जनताले ठन्डा भएर के विकास भयो भएन नि। हेर्नु न त 40वटा उद्योग बेचे, अहिलेसम्म तमाम जति सडक बनाएका छन् जम्मै पञ्चायतकालमा बनाएका छन्। अहिले एउटा विकासका संरचना बने ठुला पैसा कहाँ हो? 40वटा हिजो 16% तपाईँको औद्योगिक उत्पादन थियो, अहिले 4%मा झरो। हामी धान चामल निर्यात गर्थ्यौँ, 4वटा धान चामल निर्यात कम्पनी थिए, अहिले 60% खाद्यान्न आयात गर्छौँ। के भयो त? सकारात्मक भयो? के यही नेपाली नेतालाई भ्रष्टाचार गर्नलाई नेपाली जनताले त्याग तपस्या र शहीद भएका हुन्, यसैका लागि यो आन्दोलन गरे? अब नेपाली जनताले ठन्डा दिमागले पुनः के हो भने सोचेर अब एउटा अगाडि कदम चालेन भने सिक्किममा जसरी अहिले धोका पाए त्यहाँका जनताले, त्यस्तै धोका हामीहरूलाई हुँदैछ। हरेक सरकारले नागरिकता बाँड्छ, कारण के? फिजीकरण। 12 बुँदे दिल्ली सम्झौता किन गरो? यो देशलाई फिजी बनाउन, सिक्किम बनाउन। त्यसैले के भने नेपालको भविष्य, नेपालीको भविष्य हामीहरूले ठन्डा दिमागले सोच्यौँ भने अरू खराब हुँदैछ। त्यसका लागि म एक भएर यिनीहरूको विकल्प सोच्नुपर्ने बेला आयो कि भन्ने कुरो म नेपाली जनतालाई अनुरोध गर्छु।
आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र यहाँसम्म हामीलाई आउने अनुमति पनि दिनुभयो, तपाईँलाई समयको लागि धन्यवाद दिन चाहन्छु।
तपाईँ यहाँसम्म जुन आउनुभयो र भन्ने मौका दिनुभयो त्यस तपाईँको लागि र तपाईँको टिमलाई धन्यवाद।